ल welcome छ हाम्रो काउली डाँडामा है। Let's go. यस्तो खालको सब अम्लिसो देख्न सक्नुहुन्छ तपाईँले है। हेलो ग्याङ, welcome छ मेरो युट्युब च्यानलमा। अनि त्यसपछि आज चाहिँ हामी जाँदैछौँ हाम्रो डेस्टिनेसनमा। लुक्स निकै खतरा छ, ग्याङहरू अगाडि कडा छन् है, अनि अरू पनि छन् है। गाडीमा सर्ट लाएर चढेर झोडा पलाएर गएर सब तपाईँहरूलाई देखाइदिन्छु ल है। ग्याङहरू हाम्रो गाडी यही है। अब चट्ट लाएर ग्याङहरू सब रेडी भइसकेको छ, चट्ट लाएर चाहिँ गइहाल्नुपर्छ होइन। हामी त माथि बस्ने हो, माथि बसौँ है। ल ग्याङहरू हामी चाहिँ चल्दैौँ है काउली डाँडातिर। हाम्रो ग्याङहरू सबै यता छन्। ए भगवान के हो र यति साह्रो। तल पनि कडा छन् मान्छेहरू त। हामी जाँदैछौँ यहाँबाट। आज चाहिँ कौडी लेक डाँडा मौसम चाहिँ यस्तो देखिन्छ है, अनि ग्याङहरू चाहिँ यस्तो देखिन्छ। म चाहिँ यसै टायरमा पच्याक्क बसिराखेको छु है। अब हामी जानुपर्छ चट्ट लाएर रोइला हानेर है त। See you on the way. ग्याङहरू सब पछाडि छन् है। यी ल साथीहरू, हामी त पुरै झ्याडी गाउँ त पुरै उठाएर होइन, पुरै उठेर हिँडेको होइन,
हो त ल, ए हामी त हिँडेको गङ्गामा।
हिँड्यो हिँड्यो। गाउँलेहरू हामी त हिँड्यौँ, थाहा छ कि छैन? ए लौ न, यतिको चाहिँ दिनुपर्छ गाउँमा हल्ला, नत्र भने फेरि थाहा हुन्न के झेडी गाउँले के के गरे भनेर, होइन त? ल ठिक छ, हामी त फेरि प्याक प्याक भएर हिँडिरहेको छौँ है। ए हामी त काउली वन हिँडेको, काउली वन भन्दो रहेछ त्यसलाई खासमा, तर काउले डाँडा भनेको चाहिँ अहिले होइन, अहिलेको चाहिँ
फुल फुलेको काउली जस्तो
हो र त्यस्तो। ए ल ठिक छ ठिक छ। यी ग्याङहरूभित्र कडा छन्। काउली डाँडा जाने बाटोहरू यस्तो यस्तो छन् है।
हाम्रो यो सिलुवाको बाटो है साथीहरू।
यो सिल्लाको बाटो भने है। अनि त्यसपछि हामी काउली डाँडाको यात्रा अहिले एकछिनपछि चाहिँ हामी त्यहाँ भेट्नेछौँ।
अहिले एकछिनपछि
चढ्याप्प लाएर बेलडाँडाबाट स्वाट्टै तलतिर झर्ने हो, फेरि माथितिर चढ्ने होइन र? हो नि, स्वाट्टै हो क्या हामी त।
ढुङ्गा बेसी झरेपछि माथि स्वाट्टै चढ्नु हो।
अहिले एकछिनपछि लिसी खोलाको भ्यू पनि देखाइहाल्छु।
निस्ती खोला देख्नेछौँ हामी, ढुङ्गा बेसी देख्नेछौँ, अनि अर्को के अरे मित्ताल देख्नेछौँ।
तेल
ए भगवान्, म त नपुगेको ठाउँ ठाउँमा पनि पुग्ने भयो आज त। कति रमाइलो हो। अनि आज दह्रो घुमघाम गर्नेछौँ, तपाईँहरूलाई मजाले भ्यूहरू सब देखाउनेछु होइन। म इन्जोय नगरिकन ब्याट्री पनि धेरै छैन मेरो, जहिले ब्याट्री चार्ज गर्नै बिर्सेछ ग्याङहरू, त्यसपछि त तनाव भइहाल्यो नि। आज चाहिँ हामी जाँदैछौँ काउली डाँडा। त्यसपछि तपाईँलाई I will try to show all the views है, त्यताको सब भ्यूहरू चाहिँ तपाईँलाई देखाउनु ट्राई गर्नेछु है त। ओके, कति राम्रो रोड हो कि गाइज हाम्रो यता। आजको मौसम त यस्तो बवाल देखेको छ, घाम पनि हेर्नुहोस् न यस्तो देखिएछ है। ए लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, मायाको झलको अति जो सम्झता भेट्न बाकति हो।
खाने होला।
मायाको झलको अति भो सम्झता भेट्न बाकति हो, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु। कडा कडा जान्छ है हाम्रो त आज त, कडा कडा आइ तेरिका। यो पनि बबाल ठाउँ छ है। हामी अब चाहिँ ठ्याक्कै तपाईँले भन्नुपर्दा चाहिँ हामी निस्दी गाउँपालिका चाहिँ प्रवेश गरिसकेका छौँ साथीहरू है, सट्ट लाएर निस्दी खोला गाइज। ल साथीहरू, यो चाहिँ हाम्रो बेलडाँडा बजार हो। हामी चाहिँ यहाँबाट यता तलतिर जाँदैनौँ, हामी चाहिँ सिधै बेलडाँडाबाट छिरेर होइन सिधै जान्छौँ हामी अगाडितिर। ल ग्याङहरू, हामी चाहिँ त्यो माथि के अरे के ठाउँहरू त्यो माथि होइन कि उता
काउली डाँडा ए बेलडाँडा। ए
बेलडाँडादेखि तपाईँको लगभग लगभग 3 किलोमिटर ओह्रालो झरेपछि फेरि माथि चढ्नु पर्ने रहेछ, एउटा पुल आउँछ, त्यहाँपछि हामी माथि चढेपछि फेरि सुरु हुन्छ। एराउन्ड 3 किलोमिटर चाहिँ तपाईँहरू डाउन आउनै पर्ने हुन्छ है त। ग्याङ, यो हो निस्दी खोलाको पुल है। यो पुलसम्म पनि आउनुपर्ने हुन्छ माथिदेखि। तपाईँले यस्तो नजारा देख्न सक्नुहुन्छ, यस्तो नजारा चाहिँ यस्तो बवाल देख्न सक्नुहुन्छ है। हामी चाहिँ आइसक्यौँ, कस्तो रमाइलो हो नि। ल अब फेरि हामी माथितिर चढ्छौँ, सर्रै हामी माथितिर चढ्छौँ अब है। जाँदा जाँदा यस्तो टनेलहरू पनि देख्न पाइने रहेछ है। ल त नि गाइज, हामी त ढुङ्गाना बेसी बजार भन्ने यही रहेछ है। सर हेर्न सक्नुहुन्छ, हामी ढुङ्गाना बेसी बजारमा आइसकेका छौँ ग्याङहरू सहित सट्ट लाएर। कसरी हेरेको त्यो मायालुहरूले, डर लाग्यो मलाई मायालुहरूले हेरेको देखेर। मासतिर हो कि यता भित्र हो? ल यता मासतिर हेर्नुहोस् है, यता आइज हामी जाने। ल जाम जाम। निस्दी खोलाको पुल, ढुङ्गाना बेसी बजार। ए साथीहरू, ढुङ्गाना बेसी बजार। यस्तो खालको पानी बगिरहेको छ अहिले चाहिँ चट्ट लाएर है। बाटो त फेरि यस्तो छ है ग्याङहरू, फेरि आमामा मिठो छ त बाटो चाहिँ, यस्तो डेन्जर डेन्जर छ, मान्छेहरू यस्तो छ। अझै डेन्जर अफरोड त यहाँ छ साथीहरू। यताबाट त पहिरो झरेर रहेछ चक्र, हेर्नुहोस् त।
सुक्खा पहिरो भन्यो नि।
सुक्खा पहिरो, कालो कालो तलतिर गीत आउँदैछन्। बाटो यस्तो छ है, माथि यस्तो हेर्न सक्नुहुन्छ। बिल्कुल बिल्कुल। ल ल बाटो यस्तो छ, गाडीले तानेकै छ। ल हेर्नुहोस्, यसलाई हेर्नुहोस् निस्दी खोला भन्ने नि। यी ताने नि क्या हो? तान तान लौ न, तान्नु पर्यो के, तान्नु पर्यो। ल ए जसले जे जस्तो भने पनि हामी त डाँडा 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 हिँडेको, डाँडा डाँडाकै। ए लौ न, ल यसलाई भन्छ लेकाली मायाको चिन्ह। गाडीको छतमा बसेर नि यात्रा गर्नु पनि छुट्टै मजा छ के यार। सानैदेखि यस्तो छतमा बसेर त्यसरी चस्मा लाएर हिँड्न मन लाग्यो मलाई। गाँठै साथीहरू, ए गाँठै बल्ल पुरा ए तान बाबु तान तान तान, ए तान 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 तान्छ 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 तान्छ। ए यसले नै तान्ने जस्तो गरे भन्नु होला फेरि, काठले नै हो तान्ने त। ल यहाँ चाहिँ मिठो अब गाउँले गाउँले घरहरू रहेछ है साथीहरू। You can see here, मजाको छ। पछाडि साइडमा चाहिँ अन्डी लभर गीत बज्दैछ, ताकि म बोल्यो भने चाहिँ कपिराइट लाग्दैन भन्दै अलि I'm making loud sound है। ए कस्तो दामी घर हो यार। It's really loving loving house, lovely house यार। ल एनएस चाहिँ यहाँ छ है साथीहरू फेरि। ए मामा कस्तो दामी घर, दामी दामी दामी। यो घर चाहिँ तपाईँहरूलाई म सर्लकै सर्लकै देखाउन चाहेँ। यहाँ त घर बन्दै पनि रहेछ। अब नि बाटो त डर लाग्दो रहेछ यहाँ त है। धान पनि सुकाउँदो रहेछ, नयाँ घर पनि बन्दै रहेछ। ल नयाँ घर पनि बन्दैछ। नमस्ते नमस्ते। बाबु नानीहरूले they are learning good culture अनि संस्कार पनि। नमस्ते गरिदिइहाल्यो। ए यो चाहिँ माथि क्याङरुङ अरे साथीहरू, क्याङरुङ तर माथिल्लो गाउँको क्याङरुङ अरे कि।
माथिल्लो डाँडो,
It's really amazing.
माथिल्लो क्याङरुङ डाँडो,
अनि मब्बाल छ, बजेङमा के काट्दै हुनुहुन्छ है, कर्कलो काट्दैछ कर्कलो।
कर्कोलो काट्दै हुनुहुन्छ, कर्कोलो भन्ने त।
यता पनि। अनि यहाँ चाहिँ एउटा अमेजिङ के रहेछ भने साथीहरू, जाल रहेछ कि हाम्रो बाबाले बुन्नुहुन्थ्यो यस्तो जाल त मिठो मिठो यार। यहाँ रहेछ यार जाल बुनेर राखेको कालीमाउ। अनि यहाँ भब्बु फलेर रहेछ, भब्बु भब्बु होइन दौडेछ यहाँ चाहिँ। लभले लभले के हो जोस त अझै छ है। ल हामी आइसकेको छौँ मासु अब ल पुग्न लागिसक्यो। यहाँ चाहिँ हुँदो रहेछ छेवर बाबुहरूको भात खुवाइ छेवर, रमाइलो रहेछ त दाम। कुन ठाउँ कुन यस्तो ए साथीहरू आयो आयो काउडी आयो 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 लामा टुकी च्योस।
हात्तेरी माटुक्नी गाठै ए गाठै ए लौ त काउली डाँडा सुरु भयो अब। ए प्रभु, पुरै पुरै अम्लिसै अम्लिसोले त यालिन्छ।
कुनाबाट आएको हो, तलैबाट अम्लिसो अम्लिसो
हो र, हामी अर्को सर्टकटबाट आउँदै यस्तो भयो। कता उता भनेको उताबाट?
उतै
ए ल, पुरै यहाँ त अम्लिसै अम्लिसो हेर्नु नि, चट्ट लाएर है। ग्रिनी के ग्रिनी, टोटल्ली ग्रिनी होइन। हामी त ल साथीहरू फाइनली हामी काउली डाँडा आइसकेका छौँ है। सबैजनालाई माया गरिदिनु होला है। अनि त्यसपछि सबैजनाले चाहिँ चट्ट लाएर भिडियो मन पऱ्यो भने चाहिँ चट्ट लाएर कमेन्ट समेन्ट सब हानिदिनु पऱ्यो है। यस्तै यस्तै रमाइलो भिडियो
मेरो लागि एउटा।
हाम्रो ब्लग भनेको विशेष गरेर हाम्रो ब्लग चाहिँ एकदमै जोसिलो होसिलो एकदमै युवा जोस हुनेवाला हो ब्लग हो है। तपाईँहरूले त्यस्तै तरिकाले हेरिदिनु होला भन्ने पनि चाहन्छु है।
मेरो लागि एउटा
ल हाम्रो चोकेलाई के त एउटा के
एउटा बुझ्छ
बुझेन मैले त।
बुझ्नुपर्छ।
ल यही हो ग्रिनरी भनेको, हरियाली। यी बरै बडेमानको अब्स्ट्राकल यी के हो? ल न बरै
जान्छ हो जान्छ।
जान्छ यस्ता त कस्ता कस्ता त कटेर आएको मुन्छे हो। ल अलिअलि सुरु भइसक्यो हाम्रो काउली डाँडा ग्याङहरू यता पछाडि छन् सबै। हाम्रो त मैले हाम्रो चोके भाइलाई चोके भान्जालाई इन्ट्रोड्युस गर्नै बिर्सेछ। उहाँ चाहिँ चोक भान्जा,
म हो। मलाई एउटा चाहिएछ।
यो चाहिँ ऊ चाहिँ हाम्रो कृष्ण सर होइन।
एउटा बुझाउ।
अनि पछाडि हाम्रो सरहरू हुनुहुन्छ।
हजुर हजुर, त्यो हो।
ल त एकदम सुती सुती काउली डाँडातिर आइयो हामी त।
रमाइलो आयो आयो।
अब तपाईँहरू पनि
आउँदै गर्नु होला,
रमाइलो गर्नु आउनु होला, आउनु होला है, आउनु होला। कस्तो रमाइलो, कस्तो रमाइलो, एकदमै बबाल बबाल ठाउँहरू, बबाल बबाल घरहरू के, ट्रेडिसनल टाइपको घरहरू यस्तो दामी दामी के। अनि त्यसपछि तपाईँको खै के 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 अब यता त झेरुबासदेखि लिएर ए सबै ठाउँहरू घुम्न पाइने यस्तो टक्क लगाएर पुरै क्या तपाईँको यी त पुरै अम्लिसै अम्लिसो हेर्न पाइने ठाउँ चाहिँ एक मात्र काउले डाँडा। आउनु पर्यो ल मायालुहरू, ल है त। यो त कुहिरो त सब तलतिर हेर्नुहोस् है, हेर्नुहोस् त, दौडिया छन् दौडिया छन्। ए बाबा ढुँडी त के हो र, पुर्कुसी मारेर हिँडेछ है, पुर्कुसी मारेर क्या। ल फाइनली हामी चाहिँ काउडी लेक डाँडामा आइसकेका छौँ है। यस्तो छ। ल ग्याङहरू हामी चाहिँ अब यो उकालो लगाइसक्यौँ, काउडी लेकको गेटबाट प्रवेश गरेर हामी लगाइसक्यौँ।
यता हेर, यहाँ कोसेली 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 बोक्दै
हाम्रो चोके भान्जा यहाँ हुनुहुन्छ, अनि कालो भाइ, अनि के अरे हाम्रो भाइको नाम तिलक आले मगर हाम्रो ग्याङमा हो।
आले।
अनि यता कृष्ण सर। हेर्नु साथी कस्तो दामी कि बिचमा टक्क लाएर होइन, पुरै अम्लिसो मासतिर पनि तलतिर पनि पुरै अम्लिसो।
अहिले यता यता साइडमा
गाडीहरू चाहिँ सर चढ्ने रहेछ, यता मासतिर सर आउने रहेछ होइन, सर यसरी गाडीहरू चाहिँ यसरी मासतिर जाने रहेछ सबै। हाम्रो गाडी त तलै राख्थ्यौँ हामीले। म हेरेको हेरै भएँ, म हेरेको हेरै भएँ साथीहरू। ल हेर्नुहोस् यस्तो छ, सबभन्दा टपेस्ट डाँडा जस्तो लाग्छ यहाँ चाहिँ। मिठो बवाल दामी छ यार पौडी लेखेर। यो त यस्तो बिगिनिङ पनि भएको छैन कति हाम्रो चाहिँ, त्यही भएर। हेर्नुहोस् यतापट्टि मान्छेहरूको भिड होइन, गाडीहरू कति छ, अनि यतापट्टि पनि मान्छेहरू कति छन्। अहिले हामी will be there, त्यहाँ पनि पुग्नेछौँ। अनि यता पनि छ मान्छेहरू टन्नै। वाह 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 वाह, लभली। यता नि लभली, यता नि लभली। फर now हामी यतातिर यो साइडतिर जाउँ है। मान्छेहरू त्यहाँ डाँडामा कति छ। ल welcome छ हाम्रो काउली डाँडामा है। Let's go. यस्तो खालको सब अम्लिसो देख्न सक्नुहुन्छ तपाईँले है। अनि यस्तो खालको सब अम्लिसो सबै, यस्तो खालको सब अम्लिसो देख्न सक्नुहुन्छ तपाईँले है। हेर्नुहोस् तपाईँले कुचै कुचो पुरा अम्लिसै अम्लिसो देख्न सक्नुहुन्छ सर पुरै। यतापट्टि तपाईँको तराई भाग देखिन्थ्यो होइन, अहिले चाहिँ यस्तो मौसम देख्न सक्नुहुन्छ। तर अहिले यता चाहिँ डाँडा पनि थियो, यता पनि यस्तो देख्न सक्नुहुन्छ है त। अहिले चाहिँ केही देखिन्न साथीहरू, केही देखिन्न, सब अन्धकार छाएको छ कि।
यता पनि है त। ल
ल यता पनि हाम्रो चोकी भान्जा
मामा कताको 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 अघि यहीँ हुनुहुन्थ्यो त, कताको यतै हुनुहुन्थ्यो त अघि।
हामी अम्लिसो घारीतिर छौँ, यहाँ छौँ हामी।
ए मामा त यहाँ पो रहेछ र।
अनि त्यसपछि काउली डाँडाको विशेषतै यही हो। अनि आएपछि टक्क लाएर तपाईँहरूलाई काउली झारीमा त लुक्नै पर्ने, म लुक्दिनँ भने चाहिँ लुक्नै बाध्य भयो। हेर्नुहोस् त, यस्तो साह्रो नजारा देखेपछि हामी लुक्नै पर्ने भयो। ल साथीहरू, यही हो काउली डाँडाको होइन वाइल्ड रमाइलो भनेको। अनि त्यसपछि अब तपाईँहरूले भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। थोरै तपाईँहरूको मायाको चाहिँ अति नै जरुरी छ कि मायालुहरू है। र यति नै हो कुरा चाहिँ आजको लागि। Thank you very much for watching. अब हामी चाहिँ आजको लागि यति नै गर्नेछौँ। See you on another vlog है त। ल गाइस, यति नै छ है त।